कसलाई यता हेर त, ओहो के हो लाउरे जस्तो देखिन्छ त मेरो भाइ त। ल हामी चाहिँ पथरी झरेर एकैचोटि भिडियो स्टार्ट गर्दैछौँ साथीहरू। अनि आज चाहिँ हाम्रो दसैँको पहिलो दिन, ह्याप्पी दसैँ सबैजनालाई। हामी चाहिँ अहिले जातेदेखि हाम्रो मूल घर जाँदैछौँ बाहुनडागी। अब अहिले चाहिँ पथरीमा यता हेर, तिमी पनि अघि मामाको अघि हिँड त, म भिडियो गर्दै हिँड्छु, हिँड न फेरि, लु हिँड छिटो हिँड। यता हेर त मलाई, हेर न बेबी। अनि यहाँ चाहिँ अघि अघि हाम्रो लाउरे हिँड्दैछ, हामी चाहिँ लाउरेको पछि पछि हिँड्दैछौँ। आहा कति राम्रो राम्रो फुल धोएर राख्नु भएको रहेछ हौ। लाउरो जानु हुँदैछ मामा, हेर न पर। अब हामी चाहिँ कहाँ कहाँ रोकेर कसरी भिडियोहरू बनाउँदै हिँड्छौँ आज केही थाहा हुँदैन साथीहरू। र पनि हाम्रो भिडियोहरूलाई इन्जोय गरिदिनु भएछ भने लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अब यहाँ हामी चाहिँ बस स्ट्यान्डमा जाँदैछौँ मैले चाहिँ, अनि त्यहाँदेखि चाहिँ डाइरेक्ट काकरभित्ता ओर्लेर चाहिँ अनि त्यहाँदेखि गाउँ छिर्नु पर्ने हुन्छ। यहाँ चाहिँ अहिले हामी सट्ट पथरीको साइड माथिल्लो साइडबाट जाँदैछौँ। गएको। यो चाहिँ हामीले अर्ग्यानिक साग बोकेको, के बोकेको अरे नानी? कसले दिनुभएको भन? आमाले। यो चाहिँ हामीले कोसीले बोकेको है साथीहरू। पख ल,
गएको छैन यो अब भरेपछि यो ननस्टप जाम भयो क्या, डोको जान्छ क्या। स्ट्यान्ड स्ट्यान्डमा मात्रै रोकाउँछ क्या यिनीहरू।
म देख्दिनँ कि आज के हुँदैछ। ल गाइज हामी चाहिँ होइन हामी यहाँ के के सामान किन्नु पर्ने छ। हामी चाहिँ काकरभित्ता भर्खर आएर चाहिँ अब बाटो लाग्दैछौँ खाजासाजा खाएर। 3.5 घन्टामा पथरीदेखि यहाँ पर आइपुग्यौँ। अनि अब कोसेली किन्नु पर्ने छ होइन। अनि अब के के किनेर चाहिँ अनि फेरि हामी गाउँतिर लाग्नेछौँ। गाडीले मलाई आज बिसाएन, गाडी पनि बनाएन। हजुर आज दसैँ फर्स्ट दसैँ भएर होला पुरा प्याक काम प्याक छ गाडीहरू पनि। दोकानहरू त बन्द छ जस्तो छ, हेरौँ ल। हाम्रो काकरभित्ता आज कति बन्द छ पसलहरू। साइड नानी। अब गएर ठ्याक टिका लाउने हो होइन। हामी चाहिँ सामान किनेर अब लाग्दैछौँ गाउँतिर। यहाँ एउटा जनको चस्मा छ, कुरूप भइरहेको थियो, फोहोर यति फोहोर थिएन, बाटो बिग्रेर ठ्याक्कै 3.5 घन्टामा आइपुगेको हामी।
1 किलो जस्तो मैला टाँसियो होला मलाई त। कहाँ जाने हुने?
मलाई पनि कति सकसक लागेको छ, तर पनि मलाई चाहिँ अहिले आएर पुरा गाडीले कुलुप कुलुप हुँदै पिसाउँदैछ। अब अहिले लगभग लगभग 4 कति रात परिसकेको छ भनौँ न, 3:30। कस्तो नि मौसम अँध्यारो भएको नि आज, शीतल शीतल छ। अब चाहिँ
कहाँ जाने हो?
आरामले गइन्छ होइन। हाम्रो गाउँभन्दा पनि यता सामानहरू महँगो लाग्छ त हौ। अब 200 रुपियाँ बजारमा पाउने कडान चाउचाउ पोकाकोलाई 250 रुपियाँ पर्छ। यस्तो ठाउँमा आएर पनि महँगी क्या पुरा। गाउँमा त अब त्यति पर्छ 250, बजारमा त झन्
तिमी नखाउ न त्यो, माथि गएर खाऊ न हौ। अहिले लुगामा लाग्छ मामाको बोकेर।
250 भन्छ त हौ साथी हो, के साह्रो महँगो हाम्रो।
नखाउ न, माथि गएर खाऊ, मैले लुगामा लाग्छ क्या अहिले।
हस् मामा भन्ने के भन्ने रे?
आज माथि गएर मेरो मिठाई खान्छ होला।
आइए लो लो लो, हामी पल्टिन्छौँ है काश्मीर, पल्टिन्छौँ है। अरे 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 अरे, अब आइ त हालो, यहाँ बोक्ने ठाउँै छैन। अब उहाँदेखि मासतिर ठाडो है अङ्कल, टाढो छैन नि, यहीँ हो। मलाई चाहिँ यहाँ गाडीले बिसाउनु खोज्दैछ साथी हो, गाडीले। अब अलिकति मासतिर हो क्या अङ्कल, धेरै टाढो छैन। मलाई यहाँ गाडीले बमिटाउन खोज्दैछ। खाएपछि त झन् मलाई के भयो के भयो। पैसै आज त पैसै थोरै सकिसकेर यहाँ हो, यहाँ कोही छैन कि घर।
लुगा चेन्ज गर्नु।
अहिले यहाँ नराम्रो हुन्छ भनेर नि हौ, त्यही भएर छिटो छिटो टिका लाउँछु भनेको के।
ए ल
कति राम्रो देखेको हौ। आइपुग्यो राम्रो।
ल टपक्क बनाएको ल आमा।
कासु क्युटी
ल राम्रो गरेर खानु। घरमा आइन घरमा
ल साथीहरू, मलाई चाहिँ गाडीले एकदमै बिसाइरहेको छ र पनि यहाँ आमा बुवाको मात्रै आज चाहिँ म भिडियो बनाउँछु होला, सायद अरू ठाउँको बनाउँदिनँ होला साथीहरू। सो मेरो भिडियो हेरेर इन्जोय गर्नुहुन्छ भनेर लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। यहाँ चाहिँ मेरो गाउँको बुवा र आमा हुनुहुन्छ, उहाँहरूको आशीर्वाद थाप्न मात्रै म टाढोबाट आएँ। अनि अब आजको हाम्रो भिडियो धेरै हुँदैन होला र पनि इन्जोय गर्नुहोला। आमा बुवालाई पनि निकाल है, निकाल्नु भयो?
यता हेर हेर
ज्ञानी हुनु, धेरै पढ्नु ल, रोग कष्ट हरण होस् नानीको।
किन
हस् भन न,
ए नानी कता गए? खै
दिनु आमा।
नमस्ते गर,
दिनु नातिनीलाई।
यता यता आमाले नमस्ते भन, उयोहरू दिनु खै नमस्ते गर।
को नातिनी भयो त?
आइज न, पर्दैन मलाई।
यहाँ कान्छी फुपूसँग जानु त एकछिन।
गर्मी हो, बल्ल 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 आइपुगेपछि
लगाइज आमा, मेरो हातलाई काम छैन कि बुढो भएको हात चाहिँ अलिक काम
हुन्छ, अलिअलि लाग्यो भने हुन्छ।
ऊ कान्छी फुपूलाई आउँछ।
के
ए एकछिन आउँछ भन्नुहुन्छ
ब्युटी ब्युटी सिमरन।
ओढेर जान अन्त।
हामीले चाहिँ ड्रेस चेन्ज हानेर हामी पारी जाँदैछौँ, हाम्रो पारी ठुलो बुवा ठुलो मम्मीहरूलाई भेट्नु। खै उयोहरू आएन नि त।
हेलो गाइस, धुलो
सबैभन्दा प्रिन्सेस चाहिँ यहाँ हाम्री प्यारी क्युटी बाई हुनुहुन्छ, सबैभन्दा सानी।
होइन। हेलो गाइस, हामी चाहिँ अब कति कति ए होइन, अस्ति भर्खर भेटेको त नि।
आजको
कास्यो।
कस्तो राम्रो उयो आएको हौ सिन हौ। अनि मान्छेको झन् फुल बुटे, कोही कोही सादा। मरे चाहिँ यहाँ
अगाडि
रात के सोनपरी चुडेल जस्तो देख्नु हुँदो रहेछ त मैले पछाडिबाट त।
सेतो लुगा लगाइरहेको छु अन्त।
ल गाइस, हामी चाहिँ अब घर फर्किँदैछौँ। रात पऱ्यो, 6:30 हुन लागिसक्यो।
भइसक्यो। ए साथी
छैन 6:30 भएको। आजको हाम्रो दिन चाहिँ यसरी नै बित्यो। गाडीमा पनि धेरै हिँड्यौँ, 4 घन्टा लाग्यो। कोही यहाँ अघि अघि, कोही यता पछि पछि, कोही झन् अघि अघि, म परे बिचमा।
त्यो भ्लगमा आएको अब।
वर्षमा एकचोटि त हो होइन दिदी?
हो
कति राम्री हो।
छैन होला।
ल गाइस, हामी चाहिँ बाहुनडाँगीदेखि होइन घर फर्किँदैछौँ। अब आजको भिडियोहरू चाहिँ धेरै हुँदैन, यसलाई हामी मिक्स गरेर बनाउँछौँ हिजो र आजको, किनभने लामो बाटो छ, बाटो बिग्रेको छ बाहुनडाँगी आउने बाटो, त्यही भएर सर्टकटमा सबै मिक्स गरिदिन्छौँ। अनि हामी चाहिँ एका बिहानै लागेको, भाइ अघि अघि, हामी दुईजना पछि पछि, टेम्पो नभेटेर हामी हिँडिरहेको छौँ। अब टेम्पो चढेर जानुपर्ने छ हो।
बिहान बिहानको क्लाइमेट चाहिँ यस्तो छ अनि यताको मौसम ए एकदम दामी छ, शीतल शीतल, जता हेऱ्यो हरियो परियो मात्र छ, सुपारी घारी मात्र यतातिर प्राय सुपारी मात्र उम्रिन्छ, अरू उम्रिँदैन, मान्छेले रोप्दैन पनि रहेछ।
अनुहार चाहिँ खोइतिर देखाएको हो?
अरे एकदम दामी छ यहाँको मौसम।